3 गतेदेखि 10 गतेसम्म चल्ने श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको पाठ पारायण कार्यक्रम 50औं जन्मोत्सव, 50औं वार्षिकोत्सव एवं कलश अनावरणको पूर्व सन्ध्यामा निकालिएको मोटरसाइकल र्याली यतिखेर बुढौली मन्दिरबाट खैरेनी बजार हुँदै पर्सा बजारसम्म आइरहेको कुरा म हजुरहरूलाई जानकारी गराउँदै त्यो र्याली भण्डारा बजारसम्म पुग्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
नमस्कार।
र मङ्सिर 3 गतेदेखि 10 गतेसम्म चल्ने 7 दिवसीय पाठ पारायण कार्यक्रममा यदि हजुरहरूलाई निमन्त्रणा पुगेको छैन भने पनि यसै आवाजलाई निमन्त्रणा मानेर, यसै आवाजलाई निमन्त्रणा स्वीकारेर कृपया
सक्छौँ। यतिखेर श्रीकृष्ण धर्म जागरणी महोत्सव 2082 श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली चितवनको स्वर्ण महोत्सव एवं नवनिर्मित मन्दिरको समुद्घाटन साथै स्वर्ण कलश अनावरण समारोह श्री 108 तारतम्य सागर श्रीमद् भागवत महाज्ञान महायज्ञ जुन मङ्सिर 3 गतेबाट यही 10 गतेसम्म चल्दैछ। यसमा तपाईँहरू पनि आउन सक्नुहुन्छ।
उपस्थित भइदिनु हुन पनि म हजुरलाई सञ्चालन हुने कार्यक्रम कुनै एक दिन हजुरहरू मन्दिरमा उपस्थिति भइदिनु हुनको लागि हामी हजुरहरूलाई सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ। सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। अब एक पङ्क्तिमा मात्र र्याली अगाडि बढ्नेछ। तसर्थ सम्पूर्ण हिन्दू धर्ममा आस्था राख्नुहुने, हिन्दू धर्ममा विश्वास राख्नुहुने सनातनी धर्मावलम्बीहरू, सुन्दर साथ एवं भक्तजनहरूलाई कृपया मङ्सिर 3 गतेदेखि 10 गतेसम्म म हार्दिक अनुरोध गर्दछु। र्यालीलाई एउटा मात्रै पङ्क्तिमा अब हामी हाइवेलाई छोडेर भित्री भाग जाँदैछौँ। तसर्थ यो र्यालीलाई निकै अघि नै हामीले जसरी सञ्चालन गरेका थियौँ त्यसरी नै अनुशासन र सुशोभित गर्नको लागि म सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई कृपया र्यालीलाई एउटा मात्र पङ्क्तिमा, एउटा मात्र लयमा हजुरहरूले अगाडि बढाइदिनु हुन पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्दै मङ्सिर 3 गतेदेखि मङ्सिर 10 गतेसम्म सञ्चालन हुन गइरहेको श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको 50औं वार्षिक उत्सव, जन्म महोत्सव, कलश अनावरण एवं 7 दिवसीय पाठोपाठ कार्यक्रममा कुनै एक दिन कार्यक्रम लागि पनि हामी हार्दिक युवा परिषदका स्वयंसेवक मित्रहरू, अब हामी हाइवे छोडेर भित्री भाग जाँदैछौँ। तसर्थ र्यालीलाई एउटा मात्र पङ्क्तिमा अब हामी भण्डारा बजारलाई परिक्रमा गरेर यो गाउँलाई परिक्रमा गरेर श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीलाई पुनः हामी पुगेर
ल अहिले भने कठार आइपुगेका छौँ। कठार, ल हेर्नुहोस् यहाँ कठार, कठार बजार हो। यता कठार बजार आइपुगेको छ, हेर्नुहोस् है। कठार बजारबाट अगाडि बढ्यो।
वार्षिक उत्सव एवं कलश अनावरण तथा मन्दिरको उद्घाटनको पूर्व सन्ध्यामा आज हामीले मोटरसाइकल र्याली मन्दिरको प्राङ्गणबाट पर्सा भण्डारा हुँदै अब फेरि हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। र म हजुरको फेसबुक पोर्टलबाट, सामाजिक सञ्जालबाट हेरिरहनु हुने सम्पूर्णलाई 3 गतेदेखि 10 गतेसम्म कुनै एक दिन मन्दिरको लागि आफ्नो कर्मको लागि, धर्मको लागि छुट्याएर उपस्थितको लागि पनि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा हुन लागेको मङ्सिर 3 गतेबाट 10 गतेसम्म हुन लागेको सप्तदिवसीय कार्यक्रम स्वर्ण कलश महोत्सव तथा कलश अनावरण कार्यक्रममा हाम्रा धर्मका धर्माचार्य जगद्गुरु श्री 108 कृष्णमणि महाराज श्री पदार्पण गरेर कलश अनावरण गर्ने कार्यक्रम रहेको र सप्तदिवसीय कार्यक्रममा नेपालकै प्रथम भागवत वाचिका 108 तारा माताज्यूको मुखारविन्दबाट कथा प्रवचन हुन गइरहेको हुँदा 3 गते हुने विशाल शोभा कलश यात्राको संयोजक म आफै पनि रहेको हुँदा यहाँहरू सबैलाई तमाम चितवनवासी मात्रै नभई देशभरिबाट पाल्नुहुने सम्पूर्ण भक्तजन तथा सुन्दर साथीहरूलाई त्यो विशाल शोभा यात्रामा सहभागी भएर सप्त दिवसीय कार्यक्रममा पनि यहाँहरू उपस्थिति भएर तन मन र धनले यो कार्यक्रमलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हुन गइरहेको यो श्रीकृष्ण प्रणामी युवा परिषद प्रास इकाइ बुढौलीबाट आयोजित साइकल र्याली एउटा घर गाउँसम्म यो सूचना सम्प्रेषण होस् र यो सप्तदिवसीय कार्यक्रम सफल बनाउनको लागि यो क्षेत्रको पनि ठुलो योगदान रहनेछ भन्दै आज यो विशाल यो मोटरसाइकल र्याली हुन गइरहेको छ। युवा परिषदको अध्यक्ष आदरणीय हेमन्त अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त यहाँहरू सबैजना पाल्नुहोला, यो कार्यक्रममा सबैजनाको उपस्थिति रहोस् भन्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
प्रणाम।
प्रणाम।